अब हाम्रो चाहिँ यो 15A मा चाहिँ के क्वेसन दिएछ त्यो पहिला पढौँ है त। यहाँ भनेको छ there are some ducks and cows in a farmer's farm. एउटा किसानको फार्मिङमा जुन छ त्यसमा चाहिँ के रहेछ त केही हाँसहरू र केही गाईहरू रहेछन्। If the total number of heads of ducks and cows is 25, र तिनीहरूको जम्मै हाँसहरू र गाईहरूको टाउकोहरू जोड्दाखेरि चाहिँ 25 हुने रहेछ। And the number of feet of ducks and cows is 80 altogether. र त्यसै गरी हाँसका खुट्टाहरू र गाईका खुट्टाहरू जम्मै जोड्दा चाहिँ 80 हुने रहेछ। Find the number of ducks and cows. त्यसो भए त्यहाँ रहेको हाँसहरू र गाईहरूको सङ्ख्या कति कति छ त्यो निकाल्न हामीलाई भनेको छ। अब यसलाई हामीले कसरी निकाल्ने त्यो चाहिँ हेरौँ है त। सबभन्दा पहिला चाहिँ हामी चाहिँ यहाँ नजिक एज्युम गर्छौँ। एज्युम के गर्छौँ त, let the number of ducks be D and the number of cows be C भनेर हेरौँ है त। डक्सलाई डीले रिप्रेजेन्ट गरे, काउजलाई सीले रिप्रेजेन्ट गरेको छु, ठिक छ। अब हाम्रो चाहिँ पहिलो कन्डिसन अनुसार फ्रम फर्स्ट कन्डिसन, पहिलो कन्डिसनमा के भनेको छ त भन्दाखेरि यिनीहरूको चाहिँ जम्मै हाँसहरू र गाईहरूको चाहिँ टाउको सम कति छ त 25 छ। भनेपछि यक्सवटा चाहिँ सरी डीवटा चाहिँ हाँसहरू छ अनिखेरि सीवटा चाहिँ गाईहरू छ। भनेपछि जम्मै जोड्दाखेरि कति 25 भयो। अब यसबाट म चाहिँ एउटाको भ्यालु निकालिदिन्छु, d equals 25 minus c, यो हाम्रो फर्स्ट इक्वेसन, ठिक छ। अब फ्रम सेकेन्ड कन्डिसन, अब दोस्रो कन्डिसनमा के भनेको छ त भन्दाखेरि नि, अब यहाँनिर चाहिँ यिनीहरूको चाहिँ टाउको सङ्ख्या जम्मा टाउकोहरू कति भएको छ त 80। अब हेर्नु त यो त डी भनेको त डक हो, एउटा हाँसमा कतिवटा खुट्टा हुन्छ दुईटा, भनेपछि 2d plus अनि एउटा गाईमा कतिवटा हुन्छ चारवटा खुट्टा, भनेपछि जम्मा गाई कति सीवटा छ त 4c equals 80। यसलाई हामी इक्वेसन 2 गरिदिउँ, ठिक छ। अब substituting the value of d equals 25 minus c in equation 2 we get, अब सेकेन्ड इक्वेसनमा पुट गर्दाखेरि यो जुन छ नि 2d plus 4c equals 80, यसमा हामी भ्यालु पुट गर्छौँ d को ठाउँमा 25 minus c भनेको 2 अनि 25 minus c अनि plus 4c equals 80 or 50 minus 2c plus 4c equals 80 or अब यो दुईटालाई अपरेट गर्दाखेरि 2c अनि यो 80 minus 50 or 2c equals 30 or c equals 30 over 2, therefore c equals कति आयो 15, ठिक छ। यो हाम्रो c को भ्यालु यति आयो। अब चाहिँ हामी यहाँभन्दा अगाडि now putting the value of c equals 15 in equation 1 we get, अब फर्स्ट इक्वेसनमा भ्यालु पुट गरिदिउँ त। फर्स्ट इक्वेसन भनेको हाम्रो के थियो त d equals 25 minus c छ, भनेपछि 25 minus 15 गर्दाखेरि कति आयो 10। Thus the number of ducks and cows are, ducks को कति भयो त ducks भनेको 10 and cows कति छ 15 respectively। यो हाम्रो आन्सर भयो, ठिक छ। यसलाई अलिकति राम्रोसँग हेर्नु होला है त। ओके, अब हाम्रो चाहिँ यो 15B मा हेरौँ त के भनेको छ, if Prakash gives one of the marbles from what he possesses to Kamla then they will have equal number of marbles.
प्रकाशसँग चाहिँ सुरुमा जति गुच्चाहरू छ त्यसमध्येबाट एउटा गुच्चा चाहिँ कमलालाई दिँदाखेरि चाहिँ कमलासँग भएको र यो चाहिँ के छ त? बराबर छ, दुवैसँग बराबर चाहिँ गुच्चाहरू हुनेछन्। र त्यसै गरी भनेको छ, if Kamala gives one of the marbles from what she possesses to Prakash, Prakash will have double number of marbles भनेको छ। र त्यसै गरी चाहिँ यदि चाहिँ कमलाले चाहिँ एउटा गुच्चा चाहिँ आफूसँग भएको गुच्चा मध्येबाट, आफूसँग भएको गुच्चाहरू मध्येबाट एउटा गुच्चा प्रकाशलाई दिँदाखेरि चाहिँ प्रकाशसँग कति हुने रहेछ त भन्दाखेरि चाहिँ डबल हुने रहेछ, दुई गुणा चाहिँ गुच्चाहरू हुने रहेछ। त्यसो भए तिनीहरूसँग सुरुवातको क्रममा कति कति गुच्चाहरू थिए त्यो निकाल्न भनेको छ। त यसको लागि हामी यहाँ लेट गर्थ्यौँ, let the number of marble possessed by Prakash initially सुरुवातको क्रममा इनिसियली bx, र त्यसै गरी let the number of marbles possessed by Kamala initially be y भनेर गर्थ्यौँ। अब फ्रम फर्स्ट कन्डिसन, पहिलो कन्डिसनमा जाउँ, फ्रम फर्स्ट कन्डिसन है त। फर्स्ट कन्डिसनमा के दिएको छ त भन्दाखेरि Prakash gives one of the marbles from what he possesses to Kamala. त कमलाको भनेको के छ? वाइ छ। त कमलाको सुरुमा वाइ थियो, अब एउटा दियो, प्रकाशले एउटा गुच्चा दिएछ भनेपछि वाइ प्लस 1 हुने भयो। अब प्रकाशसँग चाहिँ कति हुने भयो त? उसँग त सुरुमा यक्स थियो, एउटा त घट्यो नि, घट्यो भनेपछि y equals x minus 1, यो उता गयो भने minus 1, or y equals x minus 2, यो हाम्रो फर्स्ट इक्वेसन, ठिक छ। अब यसलाई अझ क्लियर गर्नलाई म यहाँनिर लेखिदिन्छु। के लेखिदिन्छु भन्दाखेरि चाहिँ नि, यहाँनिर यो कसरी भयो भन्दाखेरि तपाईहरुलाई अलिक बुझ्न गाह्रो लाग्छ भने फ्रम फर्स्ट कन्डिसन पछि यहाँ नजी यहाँ के भनेको छ त, if Prakash gives one marble to Kamala then भनेर यो लेख्ने, ठिक छ। अब त्यसै गरी फ्रम सेकेन्ड कन्डिसन, अब दोस्रो कन्डिसनमा के भनेको छ त, if Kamala gives, यो पनि म यहाँ लेखिदिन्छु, if Kamala gives one marble to Prakash then, प्रकाशलाई दिँदाखेरि अब हेरौँ त, कमलाले चाहिँ के गर्यो त, प्रकाशलाई एउटा मार्बल दियो भनेपछि प्रकाशसँग सुरुमा यक्स थियो, एउटा पायो भनेपछि एक्स प्लस 1। अब कमलाको कति हुने भयो त, 2 टाइम्स, अनि यो y minus 1 भनेको यहाँनिर कति भयो त, कमलासँग त y थियो, एउटा घट्यो भनेपछि y minus 1। अब यसको चाहिँ दुई गुणा छ भनेपछि यो हाम्रो इक्वेसन, ठिक छ। Or x plus 1 equals 2y minus 2, or यहाँनिर चाहिँ हामी x plus 1 अनि यो प्लस 2 equals 2y लेख्न सक्छौँ, or x plus 3 equals 2y, ठिक छ। अब यही गरे नि हुन्छ अथवा उतापट्टि लगे पनि हुन्थ्यो। ल म यसैलाई इक्वेसन 2 गरिदिन्छु है। अब चाहिँ substituting the value of y equals x minus 2 in equation 2 we get, अब सेकेन्डमा हामी पुट गरौँ है त, x plus 3 equals जुन 2y छ त or x plus 3 equals 2 अनि y को ठाउँमा x minus 2 भयो। अनि हेरौँ, or x plus 3 equals 2x minus 4 or x minus 2x equals minus 4 minus 3 or minus x equals minus 7, therefore x equals कति आयो 7। अनि now putting the value of x equals 7 in equation 1 we get the y equals x minus 2 छ भनेपछि 7 minus 2 गर्दाखेरि कति आयो 5।
ठिक छ। भनेपछि 10 प्रकाश ह्याज, अब प्रकाशको के थियो यक्सले, त यो कति छ 7 marbles and Kamala has, Kamala भनेको त y, 5 marbles initially. यो हाम्रो आन्सर। 15 को सीमा हेरौँ त। When Gopal gives Rs 10 from his money to Lakshmi, her money becomes double than that of remaining money of Gopal. गोपालले चाहिँ आफूसँग भएको रकमबाट 10 रुपियाँ चाहिँ लक्ष्मीलाई दिँदाखेरि चाहिँ लक्ष्मीको रकम चाहिँ कति हुने रहेछ त? गोपालसँग जुन बाँकी रहेको रकम छ नि त्यसको चाहिँ 2 गुणा हुने रहेछ। र त्यसै गरी when Lakshmi gives Rs 10 to Gopal, his money is still Rs 10 less than that remaining of Lakshmi. र त्यसै गरी लक्ष्मीले चाहिँ आफूसँग भएको रकम मध्ये 10 रुपियाँ गोपाललाई दिँदाखेरि चाहिँ गोपालसँग अझ के हुने रहेछ त? 10 रुपियाँ कम नै हुने रहेछ। को भन्दा भन्दाखेरि लक्ष्मीसँग जति बाँकी रकम छ त्योभन्दा अझै 10 रुपियाँ कम नै हुने रहेछ। त find their original sum of money, दुवैको रकम जति छ नि सुरुवातमा त्यो दुईटैको टोटल सम कति छ त्यो निकाल्न हामीलाई भनेको छ। अब हेरौँ है त कसरी गर्ने। भनेपछि यहाँनिर म एज्युम गरिदिन्छु, let the money with Gopal be G गरिदिन्छु and the money with Lakshmi be L भनेर गरिदिरहेछु। ठिक छ। अब हाम्रो चाहिँ फ्रम फर्स्ट कन्डिसन, अब पहिलो कन्डिसनमा के भनेको छ त त्यसलाई हेरौँ है त। यहाँ भनेको छ when Gopal यहाँ छ gives Rs 10 to Lakshmi, her money becomes double than that of the remaining money of Gopal. यो जुन हाम्रो दिएको छ यसैलाई मैले लेखेको छु है, अझ क्लियर हुन्छ भनेर। भनेपछि यहाँनिर हेरौँ त लक्ष्मीसँग सुरुमा यल थियो, अब गोपालले 10 रुपियाँ दियो भनेपछि यल प्लस 10। ठिक छ। यहाँनिर म आरएसकै फर्ममा लेखिदिन्छु, आरएस 10। अब चाहिँ यहाँनिर के हुने भयो त 2 टाइम्स, अब गोपालसँग कति हुने भयो त जी, गोपाल भने जी अनि माइनस आरएस 10, किनभने 10 रुपियाँ त यता दियो हो कि होइन। अब यसलाई सल्भ गर्दा L plus Rs 10 equals 2G minus Rs 20 or L equals 2G minus Rs 20 minus Rs 10। अब यसैलाई सल्भ गर्दाखेरि 2G minus Rs 30, यसलाई हामी फर्स्ट इक्वेसन मानिदिउँ भयो। अब सेकेन्ड कन्डिसनमा जाउँ। फ्रम सेकेन्ड कन्डिसन, अब दोस्रो कन्डिसनमा के भनेको छ त? अब यहाँनिर हेरौँ त, when Lakshmi gives, यहाँ छ यो Rs 10 to Gopal, his money is still Rs 10 less than the remaining money of Lakshmi भयो। अब हेरौँ त लक्ष्मीले चाहिँ 10 रुपियाँ गोपाललाई दिएछ भनेपछि गोपालसँग सुरुमा चाहिँ कति थियो जी, अब 10 रुपियाँ पायो भनेपछि जी प्लस आरएस 10 भनेपछि लक्ष्मीको 10 रुपियाँ घट्यो।
अब यो ब्यालेन्स गर्न अझै के त, अझ 10 रुपियाँ कम छ भनेको छ, भनेपछि RS 10 minus अझै त or G plus RS 10 equals L minus RS 10 minus RS 10 त or G plus RS 10, यो दुईटालाई पनि म यो साइड ल्याइदिन्छु, plus RS 10 plus RS 10 equals L भयो, or L equals कति, G plus RS 30। यो हामी सेकेन्ड इक्वेसन मानिदिउँ भयो। अब यसपछिको अगाडि हामी के गर्छौँ त, दुईटा इक्वेसनमा हेरौँ त, L L को निकाल्दैछौँ भनेपछि equating equation 1 and 2 we get, 1 र 2 लाई इक्वेट गर्दा यहाँ फर्स्टमा छ 2g minus RS 30, यहाँ छ g plus RS 30 भनेर, त or 2g minus g equals RS 30 plus RS 30, therefore g equals कति भयो, RS 60 भयो। अब now putting the value of g equals RS 60 in equation 1 we get, अब हेरौँ त L equals कति छ, 2g minus RS 30 छ, त 2 into RS 60 minus RS 30 भनेको RS 120 minus RS 30 गर्दाखेरि RS कति आयो, 90 आयो। भनेपछि यति भयो। त गोपालसँग भएको 60 रुपियाँ, लक्ष्मीसँग भएको 90 रुपियाँ। अब हामीलाई निकाल्न के भनेको छ, their original sum of money भनेपछि thus their original sum of money equals RS, गोपालसँग कति छ 60 plus RS 90 equals RS 150। यो हाम्रो आन्सर, ठिक छ।